नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सम्झना गरेर मनाइँदै मेलमिलाप नीति आज पनि सान्दर्भिक।
सहकारी संस्थाको नियमन गर्न र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्य सहितको सरकारी अध्यादेश जारी। बचत फिर्ता गर्नको लागि सरकारसँग छैन एकिन तथ्याङ्क।
गिरिबन्धुमा ओलीको बदमासीको पर्दाफास गरेरै छोड्ने माओवादी अध्यक्ष प्रचण्डको उद्घोष। ओली र देउबामाथि अनुसन्धान सुरु गरेसँगै तानाशाही प्रवृत्तिले सत्ताच्युत गरिएको दावी।
वामदेव गौतमलाई वरिष्ठ नेता बन्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको प्रस्ताव। कार्यक्षेत्र बिनाको भूमिका स्वीकार्य नहुने गौतमको जवाब।
ऊर्जा नै मुलुकमा आर्थिक विकासको आधार भएको मन्त्री खड्काको दावी। 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य पूरा गर्न नीति र संरचनागत सुधार आवश्यक।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी। दक्षिण कोरियामा कुनै पनि राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी गरेको पहिलो घटना।
र म्यान्चेस्टर युनाइटेड 60 वर्ष यता पहिलो पटक घरेलु मैदानमा लगातार तेस्रो हार बेहोर्न बाध्य। न्यूक्यासल युनाइटेडसँग 2-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला आफूमाथि 8वटा मृत्युदण्डको मुद्दा चलिरहेको बेला राष्ट्रियताको लागि भन्दै राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले स्वदेश फर्किएको सम्झनामा आज मेलमिलाप दिवस मनाइँदैछ। पुस 2033 पुस 16 गते नेपाली कंग्रेसका संस्थापक नेता कोइरालाको नेतृत्वमा सर्वोच्चका नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का, रामबाबु प्रसाई, नीलाम्बर पन्थी लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किएका थिए। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहेका कोइराला सहितका नेताले राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले 46 वर्ष अघि स्वदेश फर्किएका हुन्। देशको सार्वभौम सत्ता संरक्षणको लागि बीपी लगायत नेता ज्यानबाजी थापेर स्वदेश फर्किएका थिए। 2017 पुस 1 गतेको तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइराला सत्ताच्युत हुनुभएको हो। करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएपछि कोइरालालाई सुन्दरीजल बन्दीगृह बनाएर जेल स्थानान्तरण गरिएको थियो। 2025 सालमा उपचारको लागि रिहा भएर भारत पुगेका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध राजनीतिक क्रियाकलाप सुरु गर्नुभयो। त्यसबेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलगिएको र एसियाका अन्य देशमा पनि वैखण्डन सुरु भएको देखेर राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीतिले 49 वर्ष अघि आजैका दिन उनी लगायत नेता नेपाल फर्कनु भएको हो। यस अवसरमा कंग्रेस जिल्ला कार्य समिति काठमाडौँले कार्यक्रम गर्दैछ। यस अवसरमा बीपी संग्रहालयले पनि कार्यक्रम गर्नेछ। प्रत्येक वर्ष मनाइने पुस 16 गतेको मेलमिलाप दिवस औपचारिकतामा मात्र केन्द्रित हुन नहुने सरकारहरू बताउँछन्।
सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले ल्याएको अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै अब सरकारलाई अध्यादेश कार्यान्वयनको बाटो खुलेको छ। अध्यादेश मार्फत सहकारी सम्बन्धी केही ऐन संशोधन भएका छन्। यसअनुसार सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 मा संशोधन गरिएको छ।
सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएको छ। सहकारी सम्बन्धी समस्या समाधान गर्न भन्दै अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गरेको छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। प्रचलित कानूनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि सहकारी संस्था वा दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपैयाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने व्यवस्था अध्यादेशमा छ। सदस्यले जम्मा गरेको 5 लाख रुपैयाँ भन्दा बढी बचतको हकमा सम्बन्धित संस्थाले एकै पटक भुक्तानी गर्ने अवस्था नभए मापदण्ड बनाई सदस्यको बचत रकम आनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्नेछ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने अध्यादेशमा व्यवस्था गरिएको छ। तर सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम 5 लाखसम्म फिर्ता गर्ने घोषणा गरेको 7 महिना बित्दा तथ्याङ्क समेत संकलन हुन सकेको छैन। साना बचतकर्ताको रकम फिर्ता गर्ने नीति सरकारले ल्याए पनि यकिन तथ्याङ्क नहुँदा कस कसले रकम फिर्ता पाउने भन्नेमा अन्यल कायमै छ। सरकारले गत जेठ 15मा चालु आर्थिक वर्षको बजेट मार्फत नै बचत तथा ऋण सहकारी संस्थामा रहेका 5 लाख रुपैयाँसम्म बचत गर्नेको पैसा फिर्ता गर्ने घोषणा गरेको हो। तर सरकारका कुनै पनि निकायसँग सहकारीमा रहेको बचतकर्ताको यकिन संख्या र विवरण छैन। सहकारी विभागले 3वटा प्रदेशमा विज्ञ सहितको टोली पठाएर तथ्याङ्क संकलन गरिरहेको छ। राष्ट्र बैंक, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सहकारी विभाग लगायत निकायसँगको छलफल गरेर बजेट मार्फत नै 5 लाख रुपैयाँसम्म बचत गर्नेको पैसा फिर्ता गर्ने घोषणा गरिएको हो। अहिले अर्थतन्त्र चलायमान हुन नसक्नुको प्रमुख कारण सहकारी क्षेत्रको समस्या पनि हो। समस्यामा रहेका सहकारी संस्था र सञ्चालकको सम्पत्ति सेयर बिक्री गरेर 5 लाखसम्मका बचतकर्ताको रकम फिर्ता गर्न सकिने केही विज्ञहरूको सुझाव छ। अर्थतन्त्रको सबैभन्दा तल्लो तह चलायमान गराउन सहकारी र लघुवित्तको ठूलो योगदान रहेको छ। अहिले यी दुवै क्षेत्रमा समस्या रहेकाले अर्थतन्त्रको तल्लो तहमा रहेका साना तथा लघु आर्थिक गतिविधि नराम्ररी प्रभावित भएको छ। तत्काल सहकारी नियामक प्राधिकरण स्थापना गरी नियम थाल्न, समस्याग्रस्त सहकारी संस्था, तिनका सञ्चालक र नजिकका आफन्तको सम्पत्ति बिक्री गरेर 5 लाखसम्मका बचतकर्ताको रकम तत्काल फिर्ता गरेर आर्थिक गतिविधि चलायमान बनाउने सरकारले ल्याएको अध्यादेश कतिको प्रभावकारी हुन्छ समयले देखाउने नै छ। आर्थिक रूपमा कमजोर अधिकांश नागरिकको पैसा सहकारी संस्थामा डुबेको छ। यही कारण 5 लाखसम्मका सहकारीका बचतकर्ताको रकम सरकारले फिर्ता गरिदिने र त्यो रकम तिनै सहकारी संस्था तथा सञ्चालकको सम्पत्ति बिक्री गरेर सरकारले शोध भर्ना लिने नीति बनेको हो। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गर्ने भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा, दायित्व र बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली र शेरबहादुर देउवामाथि अनुसन्धान गर्न लागेसँगै प्रधानमन्त्रीबाट हटाइएको आरोप लगाउनु भएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 को गौरीगञ्ज गाउँपालिकामा पार्टीको दोस्रो गाउँ सम्मेलनमा सम्बोधन गर्दै प्रचण्डले ओली र देउवामाथि अनुसन्धान सुरु गरेसँगै तानाशाही प्रवृत्तिले सत्ता च्यौत गरिएको आरोप लगाउनु भएको हो। उहाँले ओलीमाथि गिरिबन्धु भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै सरकार ढालिएको दावी गर्नुभयो। अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले पदच्युत गरिएको भन्दै प्रचण्डले गिरिबन्धु प्रकरणमा ओलीको बदमाशीको पर्दाफाश गरी नै छोड्ने उद्घोष गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली देशकै सबैभन्दा जाली, झेली, कपटी, बेइमानी भएको आरोप लगाउनुभयो।
मन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो।
प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा ल्याउन चुनौती पनि दिनुभयो। प्रचण्डले झण्डै 12-15 वर्षअघि पार्टी छाडेका व्यक्तिको नाम जोडेर गलत प्रचार भइरहेको जिकिर गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एकीकृत राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई वरिष्ठ नेता बन्न प्रस्ताव गर्नुभएको छ। सोमबार एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा पार्टी एकता बारेको छलफलमा गौतमले भने सक्रिय भूमिकाको माग राखेको बताइएको छ। गौतमले कार्यक्षेत्र बिनाको भूमिका आफूलाई स्वीकार्य नहुने जवाब दिएका छन्। नेपालले पार्टीको विधान अनुसारको पद दिइने भन्दै थप छलफल गर्ने भन्नुभएको छ।
पुराना पुराना संस्मरणहरू पुनर्जीवित गरियो, नयाँ आकाशतर्फ फेरि हिँड्नुपर्छ भनेर भन्ने पनि कुरा भयो र अनि आजलाई स्थगित भयो। सम्भावना छँदैछ नि त।
भेटका क्रममा पुराना संस्मरणहरू पुनर्जीवित गरेको र नयाँ पाइला सँगसँगै अघि बढाउने बारेमा पनि छलफल भएको पनि गौतमले बताउनुभयो। पछिल्लो समय एकीकृत समाजवादीमा समाहित हुन गौतमको छलफल चलिरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले प्राप्त अधिकार उपलब्धिको रक्षाको लागि सबै एक हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार टोडीखेलमा तमु लोसारको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले प्राप्त अधिकार र उपलब्धिको रक्षाको लागि सबै एक हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले प्राप्त अधिकार र उपलब्धि सहजै प्राप्त नगरेको भन्दै यसलाई संस्थागत गर्न जरुरी रहेको बताउनुभयो। आम नेपाली जनताहरू राष्ट्र र समाजलाई उन्नत र सम्पन्न राष्ट्र बनाउनु पर्ने भन्दै उहाँले पहिचानको सुरक्षा र सम्वर्धन गर्दै अघि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो।
यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन। धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै, यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस एउटा चाहिँ उन्नत यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिनको लागि अनुरोध गर्दै पुनः एकपटक तपाईँहरूको यस वर्षको यो तमु लोसार महोत्सवको भव्यताका साथ सफलता होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
उपप्रधानमन्त्री सिंहले पुर्खाले छोडेका रीतिथिति र परम्परा, संस्कार र संस्कृतिको जगेर्ना गर्न जरुरी रहेको बताउनुभयो।
गुरुङ समुदायले हर्ष उल्लासका साथ तमु लोहोसार मनाएका छन्।
गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत र तमु लोहोसार पर्व मनाएका हुन्। तमु लोहोसार पर्वको सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको किंवदन्ती छ। यसपछि तमाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ।
गुरुङ समुदायले सोमबार धुमधामका साथ तमु लोसार मनाएका छन्। नेपालमा रहेका 36% आदिवासी मध्ये गुरुङ समुदायको छुट्टै पहिचान छ। कला र संस्कृतिमा धनी देश नेपालका विभिन्न जातिहरू मध्ये गुरुङ पनि एक प्रमुख जाति हो। यो जातिसँग आफ्नै मौलिक पहिचान छ। तमु जातिमा तमुकै परम्परा, रीतिरिवाज, भाषा र वेशभूषा पनि छ। गुरुङ भाषामा लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग फेरिने दिनलाई तमु लोसार भनिएको हो।
विगत धेरै वर्षदेखि नै हाम्रा पुर्खाहरूको पालादेखि नै यो लोसार पर्व मनाउँदै आउने हाम्रो चलन छ। अघि नै हाम्रा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यस्तै हामी यो देशमा अथवा यो संसारमा बुद्ध धर्मको प्रारम्भ भएको भन्दा पनि पहिलेदेखि नै गुरुङहरूले यो आफ्नो नयाँ वर्ष लोसारलाई मान्दै आएको थियो र यो तमु लोसार हाम्रो गुरुङहरूको लागि यो विशेष दिन हो, विशेष पर्व पनि हो। हामीले हाम्रो आफूभन्दा ठुला आफन्तहरू, आफ्नो अभिभावकहरूसँग आशीर्वाद लिने, उहाँहरूसँग अनि शुभकामना आदान प्रदान गर्ने, देश विदेशमा रहेका सबै परिवारको सदस्यहरू एकै ठाउँमा रहेर सँगै संयुक्त रूपमा खाने र सबै समुदाय समाजका मान्छेहरू सँगै बसेर स्योकै खाने अथवा भोज खाने दिनको रूपमा हामीले लिएका छौँ।
तमु संस्कृति अनुसार पुस 15 गते खुसी साथ सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर यो पर्व मनाउने प्रचलन छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका दिन पनि लामो हुने भएकाले पनि यस पर्वको महत्व छ। गुरुङ समुदायको बाहुल्यता रहेको गोर्खा, लमजुङ, तनहुँ, नुवाकोट, धादिङ लगायतका जिल्लामा नयाँ वर्षको सुरुवातको रूपमा तमु लोसार धुमधामले मनाइयो। लोसारकै दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउन सुरु गरिन्छ। साँझ पूजा पाठ, भोज भतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोसारको दिन बिहानदेखि नै ढोग भेट, आशिष आदान प्रदान गर्दै आफ्ना आफन्तहरूसँग बसेर सेगोई खाने चलन छ।
तमु भनेको त अब हामी सम्पूर्ण गुरुङहरूको एउटा भाषाको चाहिँ तमुबाट चाहिँ सिर्जना भएको हुनाले हामी तमु नै भन्छौँ। आजभोलिको अब न्यू जेनेरेसन सबैले गुरुङै भन्दा सजिलो भइरहेछ, गुरुङ नै हो। अब यो यति बेला चाहिँ हामी तमु लोसारको पर्व एउटा हाम्रो गुरुङहरूको एकदम महान पर्व हो। जस्तै अरू दसैँ तिहार भने चाहिँ हाम्रो गुरुङहरूको चाहिँ महान पर्व, जसलाई हामी नयाँ वर्षको रूपमा पनि लिन सक्छौँ हामी तमु लोसारलाई चाहिँ। हजुर, अब सम्पूर्ण तमुहरूले सक्दो त गरिरहेकै छ। हामी थुप्रै सङ्घ संस्थाहरूले आफ्नो बच्चा बच्चीहरूलाई आफ्नो जेनेरेसनहरूलाई ल्याइरहेको छ। हामी अहिले काठमाडौँमा नै अहिले देखिरहनु भयो, हामी 36, 27वटा चाहिँ र्याली नै आइसक्यो। उहाँहरू सबै गार्जेन भएर नै आएको छ। उहाँहरूको जुनियर हाम्रो बच्चा बच्चीले नै फलो गर्छ होला। हामीले एकदम मिहिनेत गरिरहेको छौँ। सबैले आफ्नो कला संस्कृतिलाई चाहिँ धान्नुपर्छ भन्ने चाहिँ लागिरहेछ।
गुरुङ जातिमा घाटु, सोरठी, स्थानीय भाषामा चुट्का भनेर प्रचलित नाच कौडा नाच नाचेर आफ्ना परिवार, साथी भाइहरूसँग रमाइलो गर्दछन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। नेपालमा रहेको बहुल जाति, भाषा भाषी, धर्म संस्कृति बोकेका नेपालीलाई एकीकृत गर्न यस्ता चाडपर्वले महत्त्वपूर्ण भूमिका खेलेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा विकासले मात्रै मुलुक आर्थिक समृद्धि हुने दावी गर्नुभएको छ। नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहेको मन्त्री खड्काले ऊर्जा विकास नै मुलुकको आर्थिक समृद्धिको प्रमुख आधार भएको दावी गर्नुभएको हो। उहाँले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र आन्तरिक खपतको लागि जोड दिँदै बाँकी रहेको विद्युत निर्यात गर्ने लक्ष्य सुनाउनुभयो। लक्ष्य पूरा गर्न नीतिगत र संरचनामा सुधार गर्नुपर्ने मन्त्री खड्काको भनाइ छ। उहाँले जलविद्युत विकासमा वन, जग्गा प्राप्ति जस्ता समस्याहरूलाई समेत समेटेर छिटो छरितो गर्ने, हिउँदको समयमा विद्युत अभाव हुन नदिने, रिजर्भ परियोजनामा जाने नीतिगत निर्णय गरेर अगाडि बढेको जानकारी दिनुभयो।
28,500 मेगावाट 2035सम्म उत्पादन गरिसक्ने र तिनलाई आन्तरिक खपतका लागि जोड दिने, बाँकी रहेको बिक्री गर्ने भन्ने लक्ष्यका साथ यो लक्ष्य प्राप्तिका लागि के के कुराहरू आवश्यक छ त, नीतिगत संरचनामा के परिवर्तन हुनुपर्छ त भन्दा वनका समस्या, जग्गा प्राप्तिका समस्या जस्ता समस्याहरूलाई समेत समेटेर छिटो छरितो गर्ने र हामीलाई यति उत्पादन गर्दै गर्दा हिउँदयाममा विद्युतको जहिले पनि अभाव हुने विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा रिजर्भयरमा जाने खालका नीतिगत निर्णय गरेर अगाडि बढेको अवस्था छ।
उहाँले जलविद्युत उत्पादन गर्दा 10% सेयर आयोजना प्रभावित क्षेत्रलाई दिने नीति कार्यान्वयन भएको तर सेयर किन्ने बेलामा पैसा हुनेले मात्रै प्राप्त गर्ने अवस्था रहेको बताउनुभयो। पैसा नहुनेहरूले स्रोतमाथिको अधिकार प्राप्त गर्न नसक्ने अवस्था अन्त्य गर्न राज्यले प्रत्येक घरधुरीमा एक आयोजनामा 2 देखि 5 लाखको सहुलियतमा ऋण दिएर सेयर पाउने व्यवस्था गर्न लागेको मन्त्री खड्काले उल्लेख गर्नुभयो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंक र एडिबीबाट वित्तीय व्यवस्थापन नभई नेपाली जनताको लगानीमा बनाउने तयारी रहेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंकको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट असारभित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको र वित्तीय व्यवस्थापन हुन नसके स्वदेशी बैंक तथा वित्तीय संस्था र नेपाली जनताको लगानीमा माथिल्लो तामाकोशीको मोडलमा निर्माण गर्ने योजना रहेको उल्लेख गर्नुभयो। उहाँले माथिल्लो अरुण जलविद्युत आयोजनालाई सरकार, प्रदेश सरकार, आयोजना प्रभावित जिल्लाका स्थानीय तह, आयोजना प्रभावित जिल्लावासी सर्वसाधारणको सेयर लगानी, अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारको सहुलियतपूर्ण ऋण र स्वदेशी बैंक तथा वित्तीय संस्थाको ऋण लगानी रहने गरी ब्लेन्डेड फाइनान्सिङ मिश्रित लगानीको नमुना परियोजनाको रूपमा अगाडि बढाउन खोजिएको बताउनु भएको हो। कार्यकारी निर्देशक घिसिङले 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना नेपालको लागि अत्यावश्यक रहेको भन्दै तत्काल बन्न जरुरी रहेको औल्याउनुभयो।
अब अपर अरुण नेपालको एउटा गेम चेन्जर प्रोजेक्ट हो, एकदमै ठुलो प्रोजेक्ट, 1063 मेगावाटको प्रोजेक्ट। यो कुनै पनि हालतमा हामीले छिटोभन्दा छिटो बनाउनु पर्ने प्रोजेक्ट हो। यो विगत लामो समय हामीले यसको तयारीमा लगायौँ। म आएपछि नै यसको चाहिँ कन्सल्टेन्ट नियुक्तिदेखि लिएर धेरै चाहिँ 8 वर्ष लगाएर यसको सम्पूर्ण तयारी पुरा भएको छ। अहिले एक्सेस रोड जुन पहुँच मार्ग छ, 2 किलोमिटर टनेल सहितको पहुँच मार्ग छ, ठुलो करिब 21-22 किलोमिटरको, त्यो चाहिँ फुल फ्लेजमा काम सुरु भएको छ।
उहाँले नेपालमा उत्पादित विद्युत गुणस्तरीय सप्लाईको लागि आवश्यक ट्रान्समिसन लाइनहरू पनि क्रमिक रूपमा बनाउँदै गएको उल्लेख गर्नुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले च्याउको बिउमा आत्मनिर्भर हुने गरी सरकारले काम अघि बढाएको बताउनु भएको छ। सोमबार राष्ट्रिय च्याउ दिवसको अवसरमा च्याउ उत्पादक किसान संघ नेपालले काठमाडौँमा आयोजना गरेको च्याउ महोत्सवमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्रको स्थापनाको लागि डीपीआर सम्पन्न भई कार्य अघि बढिसकेको बताउनुभयो। उहाँले उक्त केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ निर्माणमा आत्मनिर्भर हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले च्याउ खेतीबाट किसानको आय आर्जन बढाउन, पोषणयुक्त खाद्य पदार्थको उपलब्धता बढाउन र निर्यातको सम्भावना बढाउन समेत टेवा पुग्ने बताउनुभयो। च्याउको गुणस्तरीय बिउको समस्याको कारण उत्पादक र उत्पादकत्व कम भएको उल्लेख गर्दै स्वदेशमै च्याउको गुणस्तरीय बिउ उत्पादनतर्फ सबैको ध्यान जान जरुरी रहेको उहाँको भनाइ छ। उहाँले च्याउ खेतीको सुदृढीकरणको लागि सरकार, निजी क्षेत्र, किसानहरूको संयुक्त प्रयास आवश्यक रहेको समेत बताउनुभयो।
गुणस्तरीय बिउ कल्चर व्यवस्थापनका निमित्त कृषि मन्त्रालय मातहतका कार्यालय तथा निजी क्षेत्रबाट सञ्चालनमा आएका तन्तु प्रजनन प्रयोगशालाको सुदृढीकरण तथा पानको गुणस्तर निर्धारण र नियमनका लागि प्रभावकारी कदम चाल्न आवश्यक छ र सोको लागि मन्त्रालयमा कार्य भइरहेका कुरा अघि सहसचिवज्यूहरूले पनि धेरै सन्दर्भ जोडिसक्नु भएको छ। काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्रको स्थापनाको लागि डिपिआर सम्पन्न भई कार्य अगाडि बढेको छ। उक्त स्रोत केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ उत्पादनमा पनि आत्मनिर्भर हुने मैले विश्वास लिएको छु। च्याउ खेतीबाट किसानहरूको आय आर्जन बढाउन, पोषणयुक्त खाद्य पदार्थको उपलब्धता बढाउन र निर्यातको सम्भावना पनि बढाउन सक्छ। तर यसका लागि सरकार, निजी क्षेत्र र किसानहरूको संयुक्त प्रयास आवश्यक छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा जारी मेलामा विभिन्न 40वटा स्टलहरू रहेका छन्। मेलाले किसानलाई च्याउ खेतीतर्फ आकर्षित गर्ने विश्वास लिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँको ललितकला प्रज्ञा प्रतिष्ठानमा शिशिकला प्रदर्शनी सुरु भएको छ। सोमबारदेखि प्रतिष्ठानमा शिशिकला प्रदर्शनी सुरु भएको हो। प्रदर्शनी एक हप्तासम्म चल्नेछ। कलाकार विभूषण नवीन ताम्राकारले पुराना सङ्ग्रहालयहरूको संरक्षण गर्ने उद्देश्यले शिशिकला प्रदर्शनी आयोजना गरिएको बताउनुभयो। 20 गतेसम्म चल्ने प्रदर्शनीमा 45वटा शिशिका कलाहरू राखिएको उहाँले बताउनुभयो। कलाकार ताम्राकारका अनुसार मेलामा 5 तले मन्दिर, पशुपति जानकी मन्दिर, तलेजु भवानी र काष्ठमण्डपको कला प्रदर्शनीमा राखिएका छन्।
45वटा छ हैन, हुन त मसँग धेरै छ हैन, छ भनेर सबै राखेर टाइट टाइट राख्दाखेरि पनि त्यति रमाइलो चाहिँ राम्रो लाग्दैन हैन। ठाउँ अनुसारको जस ठाउँ चाहिँ मैले वेस्ट चाहिँ गरेन ठाउँलाई चाहिँ। पाँचतले मन्दिर छ, त्यसपछि अरू हाम्रो पशुपति छ, त्यसपछि जानकी मन्दिर छ, तलेजु भवानी छ, काष्ठमण्डप छ हैन, धेरै विभिन्न किसिमको धेरै छ इत्यादि छ। कलाकारको भविष्य नभएको होइन, कलाकारको भविष्य छ हैन, त्यो आफूमा डिपेन्ड पर्छ।
उहाँले मुलुकभित्र नै नयाँ सिर्जना र कला भएकाले गर्न सक्ने वातावरण रहेको भन्दै कलाकारहरूलाई समाजले अझै सम्मानजनक दृष्टि हेर्न नसकेको उल्लेख गर्नुभयो।
लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयबीच सहकार्य सम्झौता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा बालुवाटारमा सोमबार एक कार्यक्रमका बीच लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य र बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष त्वाङ फङबीच सहमति पत्र आदान प्रदान भएको हो। समझदारी अनुसार दुवै मुलुकका विश्वविद्यालयले संस्कृति आदान प्रदान, भाषा शिक्षण, अनुसन्धानमा काम गर्नेछन्। यसैगरी बेजिङमा नेपाल इन्स्टिच्युट र लुम्बिनीमा चाइना इन्स्टिच्युट स्थापना हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको साथ गत मङ्सिर 17 गतेदेखि 20 गतेसम्म भएको औपचारिक चीन भ्रमणको क्रममा चिनिया भाषा शिक्षण सम्बन्धी समझदारी भएको हो। सहमति आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री एवं लुम्बिनी बौद्ध विश्वविद्यालयका कुलपति ओलीले नेपाल र चीनबीच शताब्दीौंदेखि जनस्तरमा समेत सम्बन्ध रहेको उल्लेख गर्दै दुई देशबीच प्राज्ञिक र शैक्षिक सम्बन्ध र सहकार्य विस्तार भएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौड्याल अधिकारी, लुम्बिनी विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्य र नेपाल स्थित चिनिया दूतावासका अधिकारी लगायतको उपस्थिति थियो।
बीमा कम्पनीले कार्यालय तथा व्यावसायिक परियोजनाका लागि घर जग्गा खरिद तथा निर्माण गर्दा प्राधिकरणबाट सैद्धान्तिक तथा अन्तिम स्वीकृति लिनुपर्ने भएको छ। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीको कार्यालय परियोजनाका लागि घर जग्गा खरिदमा कडाई गर्न लागेको बताउनुभयो। कम्पनीका सञ्चालक तथा व्यवस्थापकले निहित लाभका लागि कम्पनी परियोजनाका नाममा जथाभावी घर जग्गा किन्ने प्रवृत्ति नियन्त्रण गर्न प्राधिकरणले नयाँ व्यवस्था गर्न लागेको हो। प्राधिकरणले जीवन, निर्जीवन, लघु तथा पुनर्बिमकहरूका लागि बीमकको स्थिर सम्पत्ति सम्बन्धी निर्देशन 2081 को मसौदा राय सुझावका लागि सार्वजनिक गरेको छ। प्राधिकरणले सार्वजनिक गरेको निर्देशनमा बीमा कम्पनीले घर जग्गा खरिद निर्माण गर्नु पूर्व प्राधिकरणबाट सैद्धान्तिक तथा अन्तिम स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। घर जग्गा बाहेकका अन्य सम्पत्ति खरिद गर्नका लागि भने प्राधिकरणको अनुमति लिनु नपर्ने निर्देशनमा उल्लेख छ।
चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 149वटा मुलुकसँग व्यापार गरेको छ। त्यसमध्ये 23 मुलुकसँगको व्यापार नाफामा र 118 मुलुकसँग घाटामा रहेको भन्सार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 6 खर्ब 61 अर्ब 48 करोड 85 लाख 94 हजार रुपियाँको वस्तु आयात गर्दा 73 अर्ब 65 करोड 97 लाख 71 हजार रुपियाँको मात्रै वस्तु निर्यात गरेको छ। विभागको अनुसार भारत र चीन लगायत 118 मुलुकसँग नेपालको व्यापार घाटामा छ। भारत, चीन, Argentina, Ukraine, Australia, Thailand, Indonesia, Malaysia, Qatar, UAE, France, Vietnam, Bahrain, Saudi Arab, Oman, Korea र क्यानाडा लगायत मुलुकसँग व्यापार घाटा छ। भारतसँग मात्रै नेपालको 3 खर्ब 58 अर्ब 54 करोड 63 लाख 55 हजार रुपियाँको व्यापार घाटा छ। यस्तै चीनसँग 1 खर्ब 29 अर्ब 63 करोड 16 लाख 8 हजार रुपियाँको व्यापार घाटा रहेको विभागको तथ्याङ्क छ। नेपालले घाटाको मात्र नभई नाफाको व्यापार समेत गर्दै आएको छ। चालु आर्थिक वर्षको 5 महिनामा 30 मुलुकसँग नेपालले नाफाको व्यापार गरेको छ। अफगानिस्तानबाट 1 करोड 23 लाख 94 हजार रुपियाँको आयात गर्दा 40 करोड 81 लाख 52 हजार रुपियाँको निर्यात गरेको छ। अफगानिस्तानसँग 39 करोड 57 लाख 58 हजार रुपियाँले नेपालको व्यापार नाफामा देखिएको छ। डेनमार्कसँग 18 करोड 95 लाख 23 हजार रुपियाँले नेपालको व्यापार नाफामा रहेको विभागले जनाएको छ। अस्ट्रियासँग 7 करोड 80 लाख 14 हजार, मालदिपसँग 1 करोड 45 लाख 76 हजार रुपियाँले नेपालको व्यापार नाफामा छ।
सिस्नेखोला नागढुङ्गा सुरुङ मार्ग परियोजनाको भौतिक प्रगति करिब 84% सम्पन्न भएको छ। जापानिज निर्माण कम्पनी हाम्जा एन्डो कर्पोरेसनले डिसेम्बर 2020 देखि खन्न सुरु गरेको सुरुङको 4 वर्षमा 83.75% भौतिक प्रगति भएको हो। आयोजना कार्यालयले सार्वजनिक गरेको पछिल्लो प्रगति विवरणले वित्तीय प्रगति भने 76.68% पुगेको छ। करिब 23 अर्ब लागत रहेको परियोजनामा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 17 अर्ब 15 करोड सहुलियत ऋण उपलब्ध गराएको छ। बाँकी 5 अर्ब 67 करोड नेपाल सरकारले लगानी गरेको छ। ठेक्काको म्याद थप गरेर 25 अक्टोबर 2025 सम्म पुर्याइएको छ। यही गतिमा निरन्तर काम गर्न सकेमा 2082 असोजभित्र परियोजना सञ्चालनमा आउने आयोजनाले जनाएको छ। परियोजनामा मुख्यतः मुख्य र रेस्क्यु गरेर दुई सुरुङ मार्ग हुनेछन्। पश्चिम धादिङको सिस्नेरीबाट सुरु भएको सुरुङ मार्ग काठमाडौँ नागढुङ्गामा निस्किनेछ। आयोजना कार्यालयका अनुसार यसको लेनलाई अन्य सडकमा जसरी कालोपत्र गरिएको छैन। हालसम्म मुख्य टनेलमा 935.50 मिटर सडक लेन CRCP मार्फत कङ्क्रिट गरिएको छ। सुरुङ मार्ग सञ्चालन गर्न दुवैतर्फ कन्ट्रोल बिल्डिङ पनि बन्दैछन्। त्यसको सिभिल निर्माणको काम पनि सकिएको छ। हाल त्यसको फिनिसिङ र भवनभित्र आवश्यक उपकरणहरू जोड्ने काम भइरहेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले निर्धारण गरेको विनिमय दर अनुसार आज अमेरिकी डलरको भाउ स्थिर रहेको छ। European euro, UK pound sterling, Swiss franc, Australian dollar, Canadian dollar, जापानी ऐन, Malaysian ringgit, Swedish kroner, Danish kroner, Kuwaiti dinar, Hong Kong dollar, Kuwaiti dinar, Bahrain दिनारको भने भावमा वृद्धि भएको छ। यस्तै बहराइन दिनारको भने भाव घट्दा केही विदेशी मुद्राको भाव भने स्थिर छ। निर्धारित दर अनुसार अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 56 पैसा र बिक्री दर 137 रुपियाँ 16 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 142 रुपियाँ 67 पैसा र बिक्री दर 143 रुपियाँ 23 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 172 रुपियाँ 9 पैसा र बिक्री दर 172 रुपियाँ 84 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 151 रुपियाँ 46 पैसा र बिक्री दर 152 रुपियाँ 12 पैसा कायम गरिएको छ। क्यानेडियन डलर एकको खरिद दर 94 रुपियाँ 99 पैसा र बिक्री दर 95 रुपियाँ 41 पैसा। सिंगापुर डलर एकको खरिद दर 100 रुपियाँ 72 पैसा र बिक्री दर 101 रुपियाँ 17 पैसा निर्धारण गरिएको छ। केन्द्रीय बैंकको अनुसार जापानी ऐन 10 को खरिद दर 8 रुपियाँ 66 पैसा र बिक्री दर 8 रुपियाँ 70 पैसा। युए दिराम एकको खरिद दर 37 रुपियाँ 18 पैसा र बिक्री दर 37 रुपियाँ 34 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 23 रुपियाँ 58 पैसा र बिक्री दर 23 रुपियाँ 72 पैसा निर्धारण भएको छ। साउथ कोरियन वन 100को खरिद दर 9 रुपियाँ 27 पैसा र बिक्री दर 9 रुपियाँ 31 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 42 पैसा र बिक्री दर 12 रुपियाँ 47 पैसा र डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 13 पैसा र बिक्री दर 19 रुपियाँ 21 पैसा तोकिएको छ। यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सियोल पश्चिमी जिल्ला अदालतले निलम्बित राष्ट्रपति योल विरुद्ध पक्राउ पुर्जी जारी गरेको भ्रष्टाचार अनुसन्धान कार्यालयले पुष्टि गरेको हो। दक्षिण कोरियाली सञ्चार माध्यम योनहापका अनुसार दक्षिण कोरियामा कुनै पनि भ्रष्टाचार राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको यो पहिलो घटना हो। उच्च पदस्थ अधिकारीको छानबिनका लागि रहेको भ्रष्टाचार अनुसन्धान कार्यालयको अनुरोधमा अदालतले निलम्बित राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। गत डिसेम्बर 3 मा अप्रत्याशित रूपमा देशको नाममा सम्बोधन गर्दै राष्ट्रपति योलले छोटो अवधिको सैन्य कानुन अर्थात् मार्शल ल घोषणा गर्नुभएको थियो। त्यसको 6 घण्टापछि नै घोषणा फिर्ता लिनुभएको थियो। तर विपक्षीले दोस्रो पटक संसदमा राष्ट्रपतिको कदम विरुद्ध ल्याइएको महाअभियोगको प्रस्तावमा सत्ता पक्षको समर्थनमा पारित भएपछि राष्ट्रपति योल निलम्बित हुनुभएको हो। महाअभियोगको मुद्दा संवैधानिक अदालतमा विचाराधीन छ। सोधपुछका लागि अदालतमा उपस्थित हुन भने पनि 3 पटकसम्म राष्ट्रपति नगएपछि अनुसन्धानमा बाधा पुगेको भन्दै भ्रष्टाचार अनुसन्धान कार्यालयको आग्रहमा अदालतले पक्राउ पुर्जी जारी गरेको हो। राष्ट्रपतिले आफ्नो कार्यकाल कार्यालयमा प्रहरीलाई छापा मार्न समेत नदिएपछि भ्रष्टाचार कार्यालयले यस्तो कदम उठाएको बताइएको छ। मार्शल ल लगाउने निर्णयका कारण संसदले महाअभियोग लगाइएपछि युनलाई राष्ट्रपतिको शक्तिबाट निलम्बन गरिएको हो। युनलाई पुनर्स्थापित गर्ने वा उनलाई पदबाट स्थायी रूपमा हटाउने भन्ने बारेमा संवैधानिक अदालतको हातमा रहेको छ।
अफगानिस्तानमा तालिबान सरकारले महिला विरोधी अर्को आदेश जारी गरेको छ। तालिबानका सर्वोच्च नेताले आवासीय भवनहरूमा झ्यालहरू नराख्न आदेश दिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबानका सर्वोच्च नेताले महिलाहरू देखिने ठाउँमा झ्यालहरू नराख्न र अहिले रहेका झ्यालहरू पनि बन्द गर्न आदेश दिएको खबरमा उल्लेख छ। सरकारी प्रवक्ता जबिहुल्लाह मुजाहिदले भान्साकोठामा आँगनमा वा पानी जम्मा गर्दा महिलाहरू काम गरिरहेको देख्दा अश्लील कार्यहरू हुन सक्ने सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन्। तालिबानले पालिकाका अधिकारीहरू र अन्य सम्बन्धित क्षेत्रहरूलाई तोकिएको क्षेत्रमा झ्यालहरूमा लगाएको प्रतिबन्धको कडाईको साथ अनुगमन गर्न पनि भनेको छ। सन् 2021मा तालिबान सत्तामा फर्किएपछि महिलाहरूलाई सार्वजनिक ठाउँहरूमा प्रतिबन्ध लगाइरहेको छ। तालिबानको यो कदमको राष्ट्रसंघ लगायत धेरै पश्चिमी देशहरूले निन्दा गरेका छन्। अफगानिस्तानमा तालिबानले बालबालिका र महिलाहरूको लागि प्राथमिक शिक्षापछि प्रतिबन्ध लगाएको छ। तालिबानी महिलाहरूलाई काम गर्न तथा पार्क र अन्य सार्वजनिक ठाउँहरूमा जान पनि दिएको छैन।
अब पालो खेल समाचारको। म्यान्चेस्टर युनाइटेडले 60 वर्ष यता पहिलोपटक घरेलु मैदानमा लगातार तेस्रो हार बेहोरेको छ। इङ्ग्लिस प्रिमियर लिगमा न्यूक्यासल युनाइटेडसँग 2-0ले पराजित भएपछि म्यान्चेस्टर युनाइटेड 60 वर्ष यताकै खराब नतिजा बेहोर्न बाध्य भएको हो। न्यूक्यासलले भने ओल्ड ट्राफोर्डमा युनाइटेडलाई सन् 1972 पछि दोस्रो पटक हराएको हो। न्यूक्यासलले प्रिमियर लिगमा लगातार 4 खेलमा जित निकालेको छ। खेलको चौथो मिनेटमा नै एलेक्जेन्डर इसाकको गोलमा न्यूक्यासलले सुरुवाती अग्रता बनाएको थियो। 19औं मिनेटमा जोएलिन्टनले दोस्रो गोल थपेपछि चेल्सीले अग्रता दोब्बर पारेको हो, जससँगै न्यूक्यासल अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको छ। 19 खेलमा न्यूक्यासलको 32 अङ्क छ। पराजित युनाइटेड भने 22 अङ्कसँगै चौथो स्थानमा छ। युनाइटेड रेलिगेसन जोनबाट 7 अङ्कले मात्र अघि छ। अर्को खेलमा चेल्सीलाई पराजित गरे पनि इप्सविच टाउन 15 अङ्कमा रेलिगेसन क्षेत्रमा नै छ। इप्सविचसँगको हारले चेल्सीलाई पनि ठूलो धक्का लागेको छ। यो नतिजाले चेल्सी नटिङघम र आर्सनलपछि चौथो स्थानमा झरेको छ। लिभरपुल पहिलो स्थानमा छ।
घरेलु टोली अस्ट्रेलियाले मेलबर्नमा जारी बक्सिङ डे टेस्टमा भारतलाई 184 रनले पराजित गरेको छ। 340 रनको लक्ष्य पछ्याएको भारतलाई 155 रनमा समेटेर अस्ट्रेलियाले 5 टेस्टको श्रृङ्खलामा 2-1 अग्रता लिएको हो। भारतीय टिमले 3 सेसन पनि खेल्न सकेन र 11 जना ब्याटर पभिलियन फर्किए। 13 वर्षपछि मेलबर्नमा भएको टेस्टमा भारतको यो पहिलो हार हो। यसअघि सन् 2011मा भारतीय टोली पराजित भएको थियो। अब पाँचौं तथा अन्तिम टेस्ट जनवरी 3 देखि सिडनीमा हुनेछ। रोहित शर्माको कप्तानीमा पछिल्लो 2 महिनामा भारतले खेलेको 6 टेस्टमा यो पाँचौं हार हो। न्युजिल्यान्डसँग 3-0ले पराजित भएको भारत एडिलेड र अहिले मेलबर्नमा हारेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले पहिलो इनिङ्समा 474 रन बनाए। स्टीभ स्मिथले 140 रन प्रहार गरे। जवाफमा भारतले पहिलो इनिङ्समा 369 रन बनायो। 21 वर्षीय नीतिश रेड्डीले अविजित 105 रनको शतकीय इनिङ्स खेले। पहिलो इनिङ्सको आधारमा अस्ट्रेलियाले 105 रनको अग्रता लियो। यसपछि भारतले दोस्रो इनिङ्समा अस्ट्रेलियालाई 234 रनमा समेटेर 340 रनको लक्ष्य पाएको हो। यो हारसँगै भारतको विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुग्ने अभियानमा पनि धक्का लागेको छ। बक्सिङ डे टेस्टमा पाकिस्तान विरुद्ध 2 विकेटको रोमाञ्चक जितसँगै दक्षिण अफ्रिका विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगिसकेको छ। सिडनीमा हुने पाँचौं तथा अन्तिम टेस्ट बराबरी या हारले भारतलाई फाइनलमा पुग्ने दौडबाट बाहिरिनेछ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी दिपेन्द्र सिंह ऐरी शारदा ग्रुपको ओमाडा एन्ड जेइकोका ब्रान्ड एम्बेसडर बनेका छन्। शारदा ग्रुपका अध्यक्ष शिवरतन शारदा र दिपेन्द्रले सोमबार सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 3 वर्षको लागि रहेको बताइएको छ। सम्झौता रकम भने खुलाइएको छैन। दिपेन्द्रले शारदा ग्रुपसँग जोडिन पाउँदा खुसी लागेको बताए। नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट खेलाडी बन्दै दिपेन्द्रले 62 लाख मूल्यको कार प्राप्त गरेकोमा नेपाल क्रिकेट संघ क्यान र शारदा ग्रुपलाई धन्यवाद दिए। यस्तो हौसलाले अन्य खेलाडीलाई पनि क्रिकेट खेल्न प्रेरित गर्ने उनले बताए।
नेपाल प्रिमियर लिगमा उत्कृष्ट खेलाडीलाई गाडी पुरस्कार घोषणा गर्नुहुने क्यान र शारदा ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। लक्कीली त्यो खेलाडी मै नै हुन पुगे।
Thank you मेरो टिममेट्स मलाई फाइनलसम्म पुर्याउनु भएकोमा र मेरो म्यानेजमेन्ट ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलाडीलाई प्रोत्साहन हुने यस्तो पुरस्कारहरूले लिगले गर्दा नेपाली युवाहरूमा अझै म क्रिकेटमा केही गर्न सक्छु भन्ने भरोसा र आशा भएको छ। ओमोडा एन्ड जेकोसँग सहकार्य हुन पाउँदा म निकै नै खुसी छु।
दिपेन्द्रले गाडीको साँचो हस्तान्तरण गर्दै शारदा ग्रुपले उनले एनपिएलमा प्राप्त गरेको गाडी हस्तान्तरण पनि गरेको छ। दिपेन्द्रले बुवा र आमाको उपस्थितिमा गाडी लिए। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्रले एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनको टोली फाइनलमा पुगेको थियो। नेपाली क्रिकेटको इतिहासमा कार पुरस्कार पाउने उनी पहिलो खेलाडी समेत बनेका छन्। ब्रान्ड एम्बेसडरको रूपमा दिपेन्द्रको यो पाँचौं सहकार्य हो। यसअघि उनी ब्रान्ड एम्बेसडरको रूपमा अर्ना, ग्रेस, ई सेवा र एक्स एजसँग पनि जोडिएका छन्।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सम्झना गरेर मनाइँदै मेलमिलाप नीति आज पनि सान्दर्भिक।
सहकारी संस्थाको नियमन गर्न र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्य सहितको सरकारी अध्यादेश जारी। बचत फिर्ता गर्नका लागि सरकारसँग नै छैन एकिन तथ्याङ्क।
गिरिबन्धुमा ओलीको बदमासीको पर्दाफास गरेरै छोड्ने माओवादी अध्यक्ष प्रचण्डको उद्घोष। ओली र देउबामाथि अनुसन्धान सुरु गरेसँगै तानाशाही प्रवृत्तिले सत्ताच्युत गरिएको दावी।
वामदेव गौतमलाई वरिष्ठ नेता बन्न नेकपा समाजवादीका अध्यक्ष माधव नेपालको प्रस्ताव। कार्यक्षेत्र बिनाको भूमिका स्वीकार्य नहुने गौतमको जवाब।
ऊर्जा नै मुलुकमा आर्थिक विकासको आधार भएको मन्त्री खड्काको दावी। 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य पूरा गर्न नीति र संरचनागत सुधार आवश्यक।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी। दक्षिण कोरियामा कुनै पनि राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी गरेको पहिलो घटना।
र म्यान्चेस्टर युनाइटेड 60 वर्ष यता पहिलो पटक घरेलु मैदानमा लगातार तेस्रो हार बेहोर्न बाध्य। न्यूक्यासल युनाइटेडसँग 2-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।